दर्शकवृन्द नमस्कार। आज हामीले तपाईलाई the serpent killer अथवा बिकिनी किलर चार्ल्स शोभराजको विषयमा केही जानकारी गराउनेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। विश्वमा खतरनाक अपराधीहरूको सूची हेर्नुहुन्छ भने 20औं शताब्दीको सबैभन्दा अग्रपंक्तिमा आउने नाम हो चार्ल्स शोभराज, जसलाई नेपाली प्रहरीले पनि पक्राउ गरी कानुनी दायरामा ल्याउन सफल भएको थियो। कुख्यात अपराधी शोभराजले 20औं शताब्दीमा दक्षिण पूर्वी एसियाका विभिन्न देशहरूमा गई कम्तीमा 20 जना पर्यटकहरूको हत्या गरेको अनुमान गरिन्छ। यसरी सानैबाट अपराधको दुनियाँमा कहालीलाग्दो छवि बनाएका चार्ल्स शोभराजको पुरा नाम चार्ल्स गुरुमुख शोभराज हटचन्द भवानी हो। 6 अप्रिल 1944मा भियतनामको साइगोन सहर, हालको ची मिन्हा सहरमा भारतीय बाबु र भियतनामी आमाको झट्केलो छोरोको रूपमा जन्म लिएका चार्ल्स गुरुमुख शोभराज हरचन्द भवानी उर्फ चार्ल्स शोभराजको आमा बुबाको विवाह नभई जन्म भएकोले बुबा चिन्न पाएनन्। आमाको रेखदेखमै भियतनाममा हुर्केका उनले सानैबाट चोरी, डकैती, फर्जी कागज बनाउनेमा दक्षता कमाएका थिए। शोभराजकी आमाले भारतीय मूलका व्यक्तिसँग सम्बन्ध सकाएपछि फ्रान्सका सेनासँग बिहे गरेकी थिइन्, जसको सम्बन्ध र भियतनाममा शोभराज बसेको स्थान फ्रान्सेली औपनिवेशिक क्षेत्र समेत भएकोले उनीहरूले फ्रान्सको नागरिकता पाएका थिए। उनकी आमाले फ्रान्सेली नागरिकसँगको सम्बन्धपछि शोभराजको भाइ पनि जन्माइन्, जसलाई शोभराज रुचाउँदैनथे र फ्रान्सेली बुबालाई आफ्नो आमाको परिवार ध्वस्त पारी आफूलाई माया नगर्ने बनाएको दोष लगाई निको मान्दैनथे। हेर्दा आकर्षक चेहरा, हट्टाकट्टा, लगभग 15 भन्दा बढी देशको भाषाको ज्ञान भएका शोभराजले किशोर अवस्थादेखि नै चोरी, लुटपाट जस्ता क्रियाकलापमा संलग्न भई हिरासतमा बस्ने र अपराधीहरूसँग सम्बन्ध विस्तार गर्ने कार्य गरिरहेका थिए। यतिकैमा सन् 1969मा उनले पेरिसमा धनी परिवारकी छोरी चान्टल कम्प्याग्ननसँग बिहे गरे। विवाहकै दिनमा समेत फ्रान्समा प्रहरीले उनलाई हिरासतमा लिएको तथ्य भेटिन्छ। उक्त विवाह पश्चात कम्प्याग्ननसँग उनले उषा नाम गरेकी छोरीको जन्म समेत दिए। विवाह गरी सन्तान प्राप्त गरी पारिवारिक सम्बन्ध बलियो पारेपछि शोभराजको आपराधिक क्रियाकलाप झनै झाँगिएको देखिन्छ। त्यतिबेला फ्रान्समा उनलाई एक श्रृङ्खलाबद्ध हत्यारा, ठग, चोरको रूपमा उल्लेख गरी विभिन्न पुस्तक र समाचारहरू समेत प्रकाशन भएको पाइन्छ। शोभराजले सन् 1970को दशकमा दक्षिण एसियाको हिप्पी ट्रेलमा यात्रा गर्ने धेरै पश्चिमी पर्यटकहरूको हत्या गरेको बताइन्छ। उनको हत्याको शिकारमा विशेष गरी विदेशी महिला पर्यटकहरू पर्दथे। उनले हत्या योजना गरेका महिला पर्यटकहरूलाई कुनै समस्यामा पार्ने वातावरण सिर्जना गर्दथे र सहयोगकर्ताको रूपमा आफू नजिक हुन्थे। कसैको पासपोर्ट आफै चोरी गरी आफै खोजिदिन्थे त कसैको पैसा। पर्यटक नजिक भएपछि तिनीहरूको हत्या गर्दथे। उनीहरूको कागजात प्रयोग गरी प्रहरीबाट बच्थे भने एक देशबाट अर्को देशमा यात्रा समेत गर्दथे। उनले हत्या गरेका महिला पर्यटकहरूको शव सधैँ बिकिनी ड्रेसमा फेला पर्दथे, जसमा करणी गरी हत्या पश्चात पेट्रोल छर्किएर योनिको भागमा आगो लगाइएको हुन्थ्यो। त्यसैले उनलाई बिकिनी किलर्स उपनामले समेत चिन्ने गरिन्छ। त्यस्तै हत्या पश्चात सर्प जस्तै काँचुली फेरी प्रहरीबाट भाग्न र उम्कन सफल हुने भएकाले सर्पेन्ट किलर वा स्पिटिङ किलर पनि भन्ने गरिन्छ। उनको अपराध क्षेत्र Thailand, Nepal, Bharat, Malaysia, France, Afghanistan, Turkey र ग्रिस मानिएको छ। अपराधसँगै शोभराज कानुनको ज्ञाता समेत थिए। कुन अपराध गर्दा कुन देशमा कस्तो सजाय हुन्छ उनलाई थाहा थियो। सन् 1975मा थाइल्यान्डमा 5 जना पर्यटकहरूको बिकिनी ड्रेसमा आधा जलेको शव भेटिएपछि थाइल्यान्ड प्रहरीले शोभराजलाई अपराधी प्रमाणित गरी फाँसीको सजाय सुनाएको थियो। तर 20 वर्षसम्म फरार रहेपछि फाँसी मिन्हा हुने भएकोले शोभराज त्यहाँबाट भागेर भारत आइपुगेर चोरी, लुटपाट, तस्करी जस्ता अपराधमा संलग्न भए। कैयौँ पटक भारतीय प्रहरीले उनलाई समात्यो, तर उनी हिरासतबाटै भाग्दथे। पछि थाइल्यान्डमा फाँसी घोषणा गरेपछि भारतमा लागु औषध मुद्दामा पक्राउ परे, तर त्यो उनको फाँसीबाट बच्ने चलाखी मात्र थियो। लागु औषधको कारोबार मुद्दामा 10 वर्ष कारागार सकिने बित्तिकै उनलाई फेरि थाइल्यान्डमा फाँसीको लागि लैजाने तयारी हुँदैछ भन्ने थाहा पाएपछि जेलबाट निस्कने अघिल्लो रात आफ्नो जन्मदिनको पार्टी आयोजना गरी पकाइएको खानामा ड्रग्स मिसाएर खुवाइदिएका थिए, जसको कारण उनी फेरि 10 वर्ष भारतीय कारागारमा बस्नुपर्ने भयो। उक्त समयपछि थाइल्यान्डले फाँसी सुनाएको 20 वर्ष पुग्दथ्यो र निर्णय बदर भई उनी स्वतन्त्र हुन्थे र भए पनि। त्यहाँको जेल जीवनबाट बाहिर निस्केपछि पनि शोभराजले आपराधिक कार्य गर्न छाडेनन्। गाडीको चोरी, अवैध धन्दामा उनी ग्याङ बनाएर नै सक्रिय थिए। 5-6 वटा देशका प्रहरीहरू उनीहरूलाई खोजिरहेका थिए। त्यतिकैमा विक्रमसम्म 2032 साल पौषको 6 गते नेपालको भक्तपुरको चितापोल र 8 गते काठमाडौँको मनोहरामा दुई पर्यटकको शव भेटियो। दुवै शवको प्रकृति हेर्दा बिकिनी किलरको हत्या प्रकृति त थियो, तर उनीहरूको साथमा कुनै पनि प्रमाण नभएको र शोभराज नेपालमा भएको कुनै सूचना नभएकोले प्रहरी अन्यलमा पर्यो। शोभराज यस घटनाबाट उम्किएर भागे, तर कता पुगे केही थाहा भएन। पछि उनी भारतमा जेल जीवन बिताइरहेको भन्ने खुल्नमा आयो। उनले आफ्ना आपराधिक गतिविधि सक्रिय पारिरहे। कति घटनामा उनी चिनिए त कति घटनामा चिनिएनन्। आकर्षक चेहरा र बोल्ने क्षमता भएका उनी शिकारलाई आफै बोक्सी आफै धामी बनी आफू कहाँ ल्याउँदथे। त्यतिकैमा नेपाल, भारत, थाइल्यान्डका प्रहरीको फरार सूचीमा शोभराजको नाम अग्रस्थानमा रह्यो। 81 सन् 2003 वा विक्रमसम्म 2060 भदौ 31 गतेको the Himalayan times पत्रिकामा the serpent living incognito in Thamel शीर्षकमा समाचार छापियो, जसमा शोभराजको ठमेलमा रहेको फोटोसहितको तथ्य सार्वजनिक भयो। त्यसपछि नेपालमा उनलाई प्रहरीले काठमाडौँकै एक क्यासिनोबाट पक्राउ गर्यो र फर्जी पासपोर्ट तथा कागजातको मुद्दा चलाउन सुरु गर्यो र अन्य अनुसन्धान सुरु गर्न थाल्यो। सन् 1975मा नेपालमा हत्या गरी फरार रहेका शोभराज 1976मा भारतको जेलमा परेका थिए, जसबाट माथि उल्लेख गरे जस्तै 20 वर्ष जेलमा रहे। त्यतिन्जेल नेपाल प्रहरीको फरार सूचीमा रहे। पुनः नेपालमा भएको कर्तव्य ज्यानमा नेपाल प्रहरीले उनलाई समातेको थियो। नेपालको हिरासतमा रहँदा पनि शोभराजले आफ्नै वकिलकी छोरी निहितालाई आफ्नो बसमा पारिसकेका थिए। पछि प्रहरीले र अदालतले बयान लिँदा समेत उनले आफू सन् 1975मा नेपाल आउँदै नआएको बताउँछन् र घटनामा इन्कारी बयान दिन्छन्। तर प्रहरीको अनुसन्धानले बताउँछ सन् 1975मा उनी राइट ह्यान्ड भारतीय नागरिक अजय चौधरीको सहयोगमा नेपाल आएका थिए र 2032 साल पौष 6 र 8 गते भक्तपुर र काठमाडौँमा क्यानाडियन नागरिक लरेन्ट क्यारियर र उसको साथी कोन्नी जो ब्रोन्चिजको हत्या गरेका थिए। आफैले थाइल्यान्डमा मारेका डच दम्पतिको कागजपत्र प्रयोग गरी नेपाल भित्रिएका र बसेका शोभराज क्यारियर र ब्रोन्चिजको हत्या गरेपछि सन् 1975 डिसेम्बर 23मा राइट ह्यान्ड अजय चौधरीकै सहयोगमा नेपालमा हत्या गरेको लरेन्ट क्यारियरको नामबाट थाइल्यान्ड गई भोलिपल्ट फेरि नेपाल फर्किएर सोही स्थानमा बसेका थिए। त्यसबाट चार्ल्स शोभराज न नेपाल आएको पुष्टि हुन्छ न लरेन्ट क्यारियर मृत्यु हुँदाको बखत यहाँ रहेको। उनले 2060 सालमा मात्र आफू नेपाल आएको बताउँछन्। पछि मृतक विदेशीहरूका आफन्त, साथी र घटनास्थलमा भेटिएका प्रमाणहरूबाट शोभराज कानुनको दायरामा पर्न बाध्य हुन्छन् र अदालतले उनलाई जन्मकैदको सजाय घोषणा गर्छ। 20 वर्ष जन्मकैदको 19 वर्ष पुगेपछि शारीरिक अस्वस्थता र उमेर हदले उनलाई नेपाल भित्रन नपाउने गरी रिहा गरिन्छ। त्यसपछि उनी आफ्नो नागरिकता भएको देश फ्रान्समा रहँदै आएका छन् भन्ने सुनिन्छ, तर उनी अझै जीवित रहेका छन्।